पहिलो सिंहदरबार जलेकोमा उनी निकै आलोचित छन्। आफ्नी सुत्केरी श्रीमती चढेको महानगरको गाडी ट्राफिक प्रहरीले रोकेर केरकार गरेको आक्रोशमा उनले 2080 भदौ 16 गते राति 9:30 बजे फेसबुकमा लेखेका थिए, आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु। त्यति बेला पनि उनको यो स्टेटसको आलोचना भएको थियो, तर मानवीय र उनको लोकप्रियताका कारण त्यसै मत्थर पनि भएको थियो। गएको भदौ 24 गते सिंहदरबार जल्यो। सिंहदरबार जल्दै गर्दा धेरैले बालेनको त्यही पुरानो स्टेटस सम्झेका थिए। त्यसमाथि सिंहदरबारमा आगो लाग्दा निभाउन दमकल नपठाएको आरोप पनि बालेनमाथि लाग्यो। यो आरोप बढ्दै गएपछि केही दिन अघि मात्रै उनले लामो स्टेटस पोस्ट गरेका थिए। संयोग नै भन्ने कि के, उति बेला सिंहदरबारमा आगो लगाउँछु भने 2 वर्षपछि त्यही सिंहदरबारमा आगो लाग्यो। अहिले उनै बालेनमाथि विदेशी शक्तिको गोटी भएको, शक्ति केन्द्रहरूले परिचालन गरेको, अस्थिरता मचाउन लागि परेको जस्ता आरोप लागिरहेका छन्। कतिपयले बालेन लुसिफर हुन् समेत भनिरहेका छन्। सायद त्यही भएर हुनसक्छ उनले भारत, अमेरिका र अर्को शक्ति राष्ट्र चीनलाई समेत जोडेर एउटै घानमा हालिदिए।